Hello my channel, म चाहिँ नेपाली ब्लगर। म तपाईँको खम्बु मल्लको तर्फबाट सम्पूर्ण मेरो मित्रहरूलाई नमस्कार छ। आज म जङ्गली छतरी भन्छ यहाँ नेपालमा च्याउ भन्छ, त्यो च्याउ खोज्न जाँदैछु। हेरौँ च्याउ कति मिल्छ, तपाईँहरूले देखाउनु अगर च्याउ मिल्यो भने झ्याउ पनि भन्ने कुरा छ। त्यसो चाहिँ शब्द नभनौँ। अहिले चाहिँ थोडा उकालो छ यहाँ, धेरै रोडबाट धेरै उकालो जानुपर्छ माथिको लागि। हजुर थोडा फेस पनि यहाँको ब्लो क्या भन्छ तपाईँ देखिसक्नुहुन्छ। यहाँको भ्यू कति राम्रो छ जङ्गलको सुनसान। तपाईँ आवाज पनि सुन्नुभयो होला, के छ यो आवाज? यो न्याउली चरी रोयो वनमा भने जस्तै तपाईँले देख्नुहुन्छ। यहाँनिर छ यो अखरोटको पेड हो, यो ओखर भन्छ नेपालमा, हाम्रो नेपालमा ओखर, यहाँ अखरोट भन्छ। यो चाहिँ दाँते अखरोट जङ्गलमा मिल्छ यहाँ। अहिले छु म रोल जङ्गलमा। म तपाईँ देखिसक्नुहुन्छ गाई, जुब्बल तहसिलमा पर्छ हिमाचलमै। अलि उकालो भएको कारणले गर्दा त्यति आवाज स्पष्ट नआउन सक्छ, मेन्टेन गरेर हेर्नु होला। तपाईँले यो देखिसक्नुहुन्छ यहाँनिर करेली, करेली भन्छ। आछु करेली यहाँ काँडा पो रहेछ त गाँठी यहाँ त, यो खाने विचार हो। चलो हजुरहरूलाई म यसलाई दुई हातले तोड्नु पर्ने, एउटा हातले नतोड्ने भयो, काँडाले खाने भयो। त तपाईँहरूलाई म अलिक पछाडि देखाउँछु। पानी प्यास लागेको छ, तर यहाँ नदी छैन, खोल्टामा थोडा पानी प्यास छ। तर पानी प्यास लागेको कारणले गर्दा थोडा पानी खाऊँ रहेछ। थोडा कडुवा कडुवा पानी छ, सायद माथि नाला खराब हो यो। तपाईँ देखिसक्नु, अझ हामीलाई 1 घन्टा लाग्न सक्छ माथि जानलाई। हजुरलाई ग्याप ग्याप गरी देखाउँदैछु फोटो भिडियो हजुरहरूलाई। जुन चाहिँ तपाईँहरूले हेरिसक्नुहुन्छ मेरो पछाडिको भ्युज कति राम्रो छ, हाम्रो गाउँ जस्तै नेपालकै जस्तै हो। म अहिले इन्डियामा छु, भारत हिमाचलमा कार्यरत छु। हजुरहरूलाई यहाँको भ्यू चाहिँ देखाउन कोसिस गरिरहेको छु। यो फुलको नाम के होला त्यो त मलाई पनि थाहा छैन। यो फुल बहुत बढिया फुल छ यहाँनिर। आज पक्का च्याउ पाटी हुनेछ साँझ। तपाईँहरूलाई शाम तकको भिडियो देखाउँछु ग्याप ग्याप गरी। तपाईँ हेरिसक्नुहुन्छ गाइस। अब हामी थोडा उतरै लागिसक्यो, त्यही भएर थोडा बोल्ने हिम्मत परेको छ मेरो। यसलाई भन्छ चरी बाँको सायद होइन, चरी बाँको भन्छ। यहाँ धेरै छ यो जङ्गलमा पाउँछ। यहाँनिर देख्छु तपाईँहरू चरी बाँको यहाँनिर माथि। अब मलाई प्यास लागेको थियो, पक्का मलाई प्यास बुझ्ने पानी चाहिँ मिल्यो यो खोलामा। बहुत सुन्दर पानी छ, बहुत बढिया साफ पानी जङ्गलको छेउमा। पानी चाहिँ पिउनुपर्ने सम्भावना देखियो। यो खोलामा माछा छैन, मलाई लाग्छ थोडा माछाको बास आइरहेको छ, माछा छ कि के हो यहाँ। अब पहिलो नम्बर सायद च्याउ त मिलेन। यहाँनिर मलाई थोरै एउटा बुटा मिलेको छ, लिङ्ग्रा। लिङ्ग्रा तपाईँलाई देखाउनु जरुरी छ। यो एउटा बुटा मिलेको छ, यो बुटा लिङ्ग्रा हो या होइन त्यति मलाई थाहा पनि छैन, लिङ्ग्रा हो या होइन। यो बोरिया यो देख्नुहुन्छ लिङ्ग्रा। यस्तै यस्तै बुटाहरू सामु सायद म 2 बन्डल जति घर लिन सक्छु। यो तपाईँहरू देख्नुहुन्छ लिङ्ग्रा। अब च्याउ पार्टी सायद लिङ्ग्रा पार्टी पनि साथमै हुने सम्भावना देखियो।